अगाडि म यता दुर्गाडा त सुन्नु भएको छ हजुरहरूले, दुर्गाडाँडा अझ यो भन्नुपर्छ, बिमा कुमारी त चिन्नुहुन्छ।
एयरपोर्टमा। अनि त्यति बेला कहीँ पाइएन। अनि उसमा के आइएफसी बिल्डिङमा पाइयो होइन।
दुरा डाँडा।
बिमा कुमारी दुराको गाउँमा
सकिनँ, बुढीलाई किनिदिन्छु, मैले पहिला
कति?
बिमा कुमारी दुराले पढेको स्कुल मैले पढाएको होइन।
किनिदिन्छु भने होइन, बुढीले भयो भयो मलाई चाहिएन।
ए,
मैले 26.5 वर्ष बिताएँ त्यही एउटै स्कुलमा।
7 लाख।
होइन,
एउटा ब्यागको।
अनि हजुर,
दुरा डाँडातिरको धेरै मान्छेहरू हाम्रो खाद्य संस्थानमा थियो कि
त्यो त बुढी कि होइन, त्यो जाने होइन,
अनि
त्यो बेला।
त्यो कि बुढीले याद त्यो प्लेनमा त्यहाँ हेरिरहेको थियो कि त्यो साइडमा बस्ने गरेको चाइनिज मोडल थियो कि त्यो साइडमा थियो, त्यसले बोकेर हिँड्थ्यो होइन।
हजुरको 26.5 वर्षमा मैले 19 वर्ष चाहिँ हेडमास्टर गरेँ। त्यस पछाडि चाहिँ अलि रिटायर हुन्छु भनेको, फेरि गाउँमा आऊ भनेर बोलाइदियो, फेरि यहाँ गाउँमा आएको, यहीँ पनि अल्झी अल्झी भइरहेको छु।
मान्छे देख्दा तिमीलाई किनिदिन्छु भने जस्तो थियो कि कस्तो हुने कि कहाँ देख्छ
कुन सब्जेक्ट पढाउनु हुँदै?
मेरो चाहिँ सोसल पपुलेसन है, प्लस टूमा सोसल र पपुलेसन भएर सेकेन्डरीमा त अब सोसल छ, पपुलेसन हटाएँ कि।
खै चाइनाकोसँग अर्को भवनको टोइलेटमा गएर चाहिँ दिसा पिसाब गरेर आइपुग्यो।
होइन, मैले सुरुमै तपाईँको जुन प्रस्तुति, यहाँको संस्कृति र संस्कार, आफ्नो स्मृति जुन सुनाउनु भएको थियो, त्यसबाटै भनेको थिएँ कि मैले है।
किन होइन भए त्यो हुँदो रहेछ रमाइलो।
धेरैले भन्ने गर्छ मलाई लाउरे हो भन्छ है, सत्र लाउरे हो भन्छ,
त्यो एजुकेटेड पर्सन हो भने त्यसले गर्दाखेरि डाइभर्ट भइरहेको थियो हजुर।
एक्जिबिसन गरेको इन्टरनेसनल।
लाउरे हो भन्छ।
उहाँ त विद्वान हो।
हुन्छ नि भनेको हाम्रो कन्डुकले 8वटा घर भन्ने गरिन्छ, तर अब दुईवटा घरदेखि चाहिँ 8वटा बेड हो भन्छ, तर दुईवटा बेड राखेर काम छैन भएर त्यो घरवालालाई त्यो दुःखै मात्रै हुन्छ। कम्तीमा 4वटा बेड राख भनेर भनेको छ हामीले, कम्तीमा 4वटा बेड छ।
जस्तो
ग्रुप आयो भने चाहिँ अनि उनीहरू त्यो कम्युनिटीमा त्यो सबैजना आएर चाहिँ Welcome गर्ने त्यो कार्यक्रमहरू हुन्छ।
त्यो रमाइलो गरियो। यो चाहिँ सिग्नल कि त्यो माउन्टेनतिर गएको
अनि उनीहरू बस्न चाहिँ फेरि घरहरू बाँडेर बस्छ कि के छ?
फेरि यसरी नै फेरि बाँडेर हजुरको चाहिँ
ए त्यसरी बाँडेर।
त्यो स्टेसनमा मेट्रो तल मेट्रो स्टेसनमा त्यहाँ टक्क बिहान पौडी हान्ने
छुट्टै छुट्टै चाहिँ घरमा चाहिँ फेरि अब
अनि बेलुका चाहिँ हलमा प्रोग्राम
त्यसले पनि
नेपाली जाने भने चाहिँ यही भने कि फेरि
गर्छु भन्यो भने चाहिँ पायो उनीहरूले के के छ?
होइन, हामीले नै गराएर पठाउँछौँ,
इन्जिनियर जाने जाने
ए तपाईँहरूले गराएर पठाउनु। ए बेलुका नाचगान यताउता सबै कार्यक्रम हुन्छ।
हामीले नै गराएर पठाउँछौँ। हजुर, स्वागत गराएर खाजा खुवाइसकेर हामी काउलीपानीको बारेमा स्पेसल इन्फर्मेसनहरू दिन्छौँ
सामान कस्तो दिने खर्च नेपालीले त्यो गाइडहरूलाई त्यो पसिना चाहिँ यिनीहरूको
ए अँ,
है।
यिनीहरूको सधैँ बस्छ, यिनीहरूको एपार्टमेन्टमा एउटा एपार्टमेन्ट रहेछ।
काउलीपानीमा जस्तै हजुरहरू आउनु भएको छ अहिले, काउलीपानी के छ भनेको त
उनीहरूको घर यो तल पनि नेपालहरू
थाहा छैन दाइ।
हजुरहरू केही पनि थाहा छैन, भोलि बिहान उठेर हिँड्नुहुन्छ।
अँ,
तर हामी त त्यो ग्रुपमा आउँदाखेरि पुरै इन्फर्मेसन दिन्छौँ।
सबै नेपालीहरू नेपाली रहेछ। यिनले मलाई बोलाएन टिकट बस्नु आऊ, म डिस्ट्रिब्युट गरिदिन्छु, अनि हामीले स्पेन
मैले त्यो फोटो पनि हेरेको थिएँ कि त्यो हलको होइन, अनि त्यो चाहिँ त्यस्तो खाले प्रोग्राममा चाहिँ हुनुपर्छ।
हजुर, यस्तो चिज छ, यस्तो चिज छ, यस्तो चिज छ, यहाँ यो छ, यो चिज छ होइन।
गएर माथि ल्याउनु 50 लोकल हुन्छ भने म मेरो पनि त्यहाँ क्षमतै छैन, तिमी आऊ, म टिकट मिलाइदिन्छु भन्दा म जानु पाएन कि आफ्नो यहाँबाट गएको कि लामा हुन्छ भने कि मेरो आफ्नो पैसा केही पनि ल्याइदियो, 20 लाख हुन्छ कस्तो हुन्छ, त्यहाँ गएर त कामै
ऐतिहासिक रूपले यो कुरा छ, प्राकृतिक रूपले यो चिज देख्न सकिन्छ, धार्मिक रूपले यो किसिममा बायोडिभर्सिटी हिसाबले यो चिज छ, कल्चरको कुराहरू यो छ, सबै कुराहरू इन्फर्मेसन दिन्छ।
काउलीपानी भनेको यो टिपिकल्ली 26-27 वटा घरको गाउँलाई मात्रै भन्नु।
टोललाई हामी सिङ्गल गाउँ सर भन्छौँ। र अब गेस्ट चाहिँ ट्याक्कै फेरि यो टुरिज्ममा के ट्याक्कै पोइन्ट चाहिँदो रहेछ क्या, गाउँ सर भनिदिने बित्तिकै त उहाँको गाउँदेखि माथि जम्मै गाउँ सर हो,
के अरे
कोही
कहाँनिर बताउने के, त्यो कारणले गर्दा
अनि यो चाहिँ गाउँपालिका हो,
होइन, नगरपालिका।
नगरपालिका।
नगरपालिका हो।
हजुर, बेसर
नगरपालिका
यिनीहरूले फिल्म बनाउनु खोजेको रहेछ यहाँ पनि फोटो।
नगरपालिका वडा नम्बर 3। हजुर।
बेसीसरै नगरपालिका हो।
हजुर,
राम्रो राम्रो राम्रो
बेसीसर नगरपालिका 2
यसरी
होइन, पहिलाको पुरानो साबिक 2, अहिलेको 3।
एक्लै हो र होइन?
अहिलेको 3 अनि काउलीपानी गाउँ।
अझ हामी माथिको त हामी माथि त अझ यो त एक हो। अझ गाउँसर गाविस, पहिला गाविस थियो, गाउँसर गाविस, उहाँहरू तलको त 2 पर्थ्यो,
यतिजनाले हो त्यहाँ।
ए अँ, तपाईँहरू चाहिँ हेर्नु।
हामी चाहिँ हामी एक थियो। अहिले त समय एउटा
रमाइलो हुने
अहिले त हामी सबै एउटै रे।
यस्तो गरेर
अहिले सबैजना।
अब त्यो 14 घर 15 घरले त होमस्टे बनाएर गेस्ट पाल्छ, तिनीहरूले फाइदा लियो, अरू त
सेटिङ मिलाउनु पर्यो होइन?
अरूले के गर्ने?
त्यतिकै हेरेर बसेर त हुँदैन। अनि उनीहरूको लागि के गरेको छ त भन्दाखेरिमा उत्पादन क्षेत्र, अब हजुरको चाहिँ यो कम्युनिटी, यो त हाम्रो फ्यामिली प्याकेज भयो।
म त प्रचण्डको यति हेरेको रहेछ, यस्तो बनाएको रहेछ कि भनेर प्रचण्ड अहिले होइन, कति वर्ष पहिला भने पहिलेको भने तैयार
कम्युनिटी प्याकेजमा आउने गेस्टहरूको लागि हजुरको त्यो कम्युनिटी हलमा चाहिँ हामी welcome गर्ने बेला चाहिने यो गुच्छाहरू बनाउने अनि खाजा बनाउने काम
तल फर्स्ट टाइम मैले फोटोसप लिएँ कि।
पर्छ त हुर्किँदैन पहिला।
उहाँहरूको। हेर्नुहोस् है, भोलि बिहान पाहुनालाई बिदाई गर्ने बेला दिने मायाको चिन्हहरू उहाँहरूको, त्यो खुवाइने रक्सीहरू
फेरि कनेक्सन।
यस्तो होइन, फेसबुक होइन, यो त मेरो फर्स्ट
चाहिँ सब उहाँहरूको, हामीसँग भएर पनि लाउन पाइँदैन त्यस्तो।
अनि जस्तो अब तपाईँहरूको यसरी अब होमस्टेमा मैले घर बनाएँ, मेरो घर होमस्टेमा जोइन गर्छु, दर्ता गर्छु भन्नु पर्दाखेरि
यो त 16 वर्षको होइन, यो पछाडि हो, म बच्चामै पनि
हजुर,
त्यो घरमा के के पूर्वाधारहरू हुनुपर्छ?
पूर्वाधार
जस्तो टोयलेट, बाथरुम, अगाडि चौर,
अझै
होइन, यता अनुहार अलिअलि
खेल्ने ठाउँ,
हजुर
आइसक्यो रहेछ।
बस्ने ठाउँ, यसो भ्यू पोइन्ट, त्यस्तो केही हुनुपर्ने भन्ने प्रावधान छ कि?
हजुर, होइन हुन्छ नि त्यो त, त्यस्तो तपाईँको
हो है?
है अझै छैन।
चाहिँ यो होमस्टे सञ्चालन कार्यविधि नै छ।
ए कार्यविधि नै छ है।
यो चाहिँ मेरो सेकेन्ड सेमेस्टरको प्रोजेक्ट हो, यो बिल्डिङ डिजाइन गरेको।
कार्यविधिको चाहिँ पूर्वाधार तपाईँको चाहिँ त्यो सबै छ, त्यो सबै नहेरिकन फेरि रेजिस्ट्रेसन पनि हुँदैन।
यो चाहिँ सपना
रजिस्ट्रेसन गर्दैन, किनभने आएको गेस्टलाई बस्ने वातावरण
हाम्रो यो सपना छ नि, ठुलो
हजुर, मिल्नु पर्यो।
पनि त मिल्नु पर्यो, नत्र चाहिँ यहाँको सूचना त उता प्रवाह हुन्छ होइन।
हजुर, तर अहिले पछि आएर तपाईँको त यो स्थानीय
सीताकुण्ड प्रचण्डदेखि मैले
अहिले मन पर्दैन।
तहले रेजिस्ट्रेसन गर्न थाले पछाडि त
अनि
तपाईँ
जसले पनि होमस्टे
त्यसपछि
एकैले काम राम्रै गरेको रहेछ।
बनाइदिएको छ।
हामीले त तपाईँ यति धेरै दुःख पाएको हेर्नुहोस्। हाम्रो सर्टिफिकेट 75को पाएको छ, तर चाहिँ 75 पाएको छ। हाम्रो यो 68को सुरुवाती हो, 2011को सुरुवाती हो। तर हामीले नेपाल यो पर्यटन कार्यालय पोखराले यत्रो वर्ष तपाईँको चाहिँ 5-7 वर्ष चाहिँ झुल्याएको हेर्नुहोस् सर्टिफिकेट दिनलाई क्या। तर पनि हामी चलाउँदै गयौँ। तर हामीले के गर्यौँ, मैले के टेक्निक अप्नाएँ भन्दा पर्यटनले चाहिँ प्रमाणपत्र मैले अहिले संस्था अहिले चाहिँ उहाँको पनि त्यो बुढो बिरामी भएर काठमाडौँ गएर जति बितेपछि अनि उहाँहरूको खासै चाहिँ अनि उहाँहरूको अहिले बन्द छ, पछि फेरि जे होस् चल्छ।
पशुपतिनाथ अथवा बद्रीनाथ।
र हाम्रो 13वटा घर चाहिँ अहिले हाल चालु छ, अस्ति भदौदेखि।
अहिले चालुमा छ। दुईटा चाहिँ जोडी हो कि सिङ्गल हो कि पुरुष हो कि महिला हो कि होइन, त्यसरी आफ्नो आफ्नो घर त्यसरी लाने चलन देखाएको थिएँ कि एक दुई ठाउँमा। अनि भन्नाले तपाईँहरूको यहाँमा त्यस्तो कति अब ठिक्क त आएकै ठिक्क।
कसलाई भन्नुभएको? कसलाई भन्नुभएको?
चुर्खो।
चुर्खो भन्नु पो साह्रो छ।
आउँछ नि गुरुङ भाषा, चुर्खो भन्नुहोस् भनेको। होइन?
चुर्खो भनेको।
चुर्खो होइन, यता आउनु भनेको।
चुर्खो भनेको ए, चुर्खो यता आउनुहोस्।
मलाई पनि हाल्नु।
ए, यता आउनुहोस्, नारे, मिलेर।
अलिकति राख्नु नि त फेरि।
अनि त पानी हो अरे क्या चाहिँ नारे भए भन्दैन त्यसलाई।
पुगेन अरे।
यसलाई त पानी जस्तै त हो नि। अब मलाई त यो अलिअलि यो त पानी। मेरो स्ट्यान्डमा नै बुझ्नु भयो नि तपाईँले।
पर्स्याङ आउनुपर्छ होइन?
म त होइन।
सब लोकल यहाँको।
भयो हजुर, मिठो नभने खानु है।
मिठो छ।
दाइ।
मुक्तिनाथसम्मलाई अहिले हामी 23,000सम्म गर्न मिल्छ 2 दिनको। 3 दिनको गर्नु भने चाहिँ 28,000 लाग्यो। फेरि बेसी सहरबाट
त्यो त तिनीहरूको कामदार हुन्थ्यो नि कसै।
कति 8 जना कि 9 जनाको 28,000 भने।
सानो बिजनेसै किन नगर्नु? ठुलो भइगयो।
गाडी भाडा। अनि हामीलाई कुनै 7 जना कि
कामदारै।
होइन, होइन।
अनि एउटा बस्छ भने काम।
यो लोकल दुध, कालो दाल अनि साग र लोकल चामलको भातसँग चाहिँ अहिले काउली पानीमा चाहिँ हामीले चाहिँ खाँदैछौँ।
चिसो भयो। कस्तो छ?
मिठो छ। मलाई दुध, दाल, भात सबै एकै ठाउँमा यसरी मुछेर खाँदा एकदम मन पर्छ। मिठो छ।
फेरि मुस्ताङमा त मेरो कस्तो रहेछ?
ठिकै छ, एकदम राम्रो लाग्यो। अब दुध आइरहेछ।
मलाई हेडमास्टर हुनु मन छ, पढ्नु त।
म फेरि दुधमा अहिले मुछेर नखाउँ भन्दैछु, पछि सुटुक्क खान्छु। अहिले पहिले खाएका कुराहरू आफ्नो ठाउँमा जान्छ, लास्टमा दुधले चाहिँ छापा हाल्छ भन्दैछु। खाना मिठो छ, राम्रो छ, साग छ, तरकारी छ, त्यस्तै मिठो दाल छ, दाल थप्दै गएको छु। यो ठाउँमा आएर चिसो पानी पऱ्यो, राम्रो भयो। ठिक छ, एकदम मिठो छ, मस्त खाँदैछौँ।
कस्तो छ?
दामी दामी छ। सबै कुरा अर्ग्यानिक, लोकल, सबभन्दा मिठो भात।
कस्तो छ जयन्त सर खाना?
जाऊ जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
नेपाली हो।
अनि लोकल भात, लोकल दाल, लोकल कुखुरा।
मलाई दाल भात मनपर्छ, 24 पावर दाल भात।
केही कुरा देखाउनु।
अलिकति।
बुढा सोझा रहेछ नि, रोक्न सकिनँ।
रिसाउने एकैछिन।
हो कि 15 वर्ष भयो नि गाउँ बसेको हो कि म पनि।
तपाईँले थाहा छैन।
हामी त सँगै जन्मेकै गाउँमा, बसेकै गाउँमा, अब गाउँलाई
यस्तो हो नि।
गाउँमा हुँदैन।
गाउँलाई सहर बनाइदिएको गाउँ तिम्रो।
सङ्गीताजी, यस्तो हो कि त्यो माया दिने माया
अनि साइकोलोजी।
चाहिँ भनेर त मनकामनालाई यस्तरी भनेको छ, कति मिठो रे।
मिठो हुन्छ नि।
अलिअलि सिक्दैछु।
खानु।
तिम्रो नामको यो दिलमा चार किल्ला, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हातले गाडेर के गर्ने? ओ तारा घरे साई, मैले हातले गरेर के गर्ने? ओ तारा घरे साई, मैले हातले गरेर के गर्ने?
दुई मुटु साटेर भए सिमाना काटेर, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हातले गरेर के गर्ने? मैले हातले गरेर के गर्ने? मैले हातले गरेर के गर्ने?
मैले हातले गरेर के गर्ने? तिमी मुटु धड्कनमा हुन पाऊँ, तिमीसँगै हाँस्न र रुन पाऊँ, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हातले गरेर के गर्ने? तारा घरे साई, मैले हातले गरेर के गर्ने? तारा घरे साई, मैले हातले गरेर के गर्ने?
तिमीलाई दुःख पर्दा सघाउँछु म त तिमीलाई।
बिताउँछु समय।
बस्यो